दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्न विधानको व्यवस्थालाई संशोधन गर्ने। प्रतिनिधि सभामा रासोपाको एकल बहुमत रहेका कारण शाह संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्री नियुक्त हुने। निर्वाचन आयोगले आधिकारिक रूपमा समानुपातिक सांसदको संख्या टुङ्ग्याएसँगै दलहरूले आइतबारसम्म उम्मेद्वारको नाम छनौट गरी पेश गर्नुपर्ने। समानुपातिकतर्फ रासोपाले 57, काङ्ग्रेसले 20, एमाले 16, नेकपाले 9, श्रम संस्कृति र राप्रपाले 4-4 सिट प्राप्त गरे। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 5.45 र समानुपातिकतर्फ 3.95% मत बदर। चुनावै पछि मतदान घट्दो, बदर मत बढ्दो। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले लोकतन्त्रलाई पुनः लिकमा ल्याउने स्थिति बनाएको नेपाली कम्युनिस्ट पार्टीको निष्कर्ष। मतदाताको अभिमतलाई सम्मान गर्दै नेकपाले संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने। प्रतिनिधि सभा निर्वाचनमा भएको खर्च विवरण सार्वजनिक गर्न उम्मेद्वार तथा दललाई निर्वाचन आयोगको निर्देशन। निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र आम्दानी तथा खर्चको विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था। जेनजी आन्दोलनका क्रममा संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार र राष्ट्रपति भवन जलाउन पेट्रोलियम पदार्थको प्रयोग भएको फरेन्सिक परीक्षणमा पुष्टि। एउटा झोल नमुना पेट्रोल नै भएको प्रतिवेदनमा उल्लेख। सर्वोच्च अदालतद्वारा नेकपा माओवादीको विप्लव समूहका कार्यकर्ता कुमार पौडेलको हत्यामाथि छानबिन गर्न आदेश। पूर्व गृहमन्त्री रामबहादुर थापासहित 12 जनामाथि अब प्रहरीले अनुसन्धान अघि बढाउने। सुर्खेतकी इनिसा विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै देशभर चर्कियो प्रदर्शन। इनिसाको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टले देखायो। निराशाजनक नतिजा आएपछि नेपाली काङ्ग्रेसले निर्वाचनबारे समीक्षा गर्न चैत पहिलो साताभित्र केन्द्रीय कार्य समिति बैठक बोलाउने। जिल्लाबाट आउने प्रतिवेदनका आधारमा पार्टीले आगामी दिनका लागि नयाँ रणनीति तय गर्ने। पेट्रोलियम पदार्थ अभाव हुने हल्ला चलेपछि केही दिन यता बजारमा खाना पकाउने ग्यास अभाव। ग्यास अभाव र समाधानबारे 15 दिनभित्र लिखित जवाफ दिन सरकारलाई सर्वोच्चको आदेश। ग्यासको कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाही गर्न मानवाधिकार आयोगको निर्देशन। आयोगद्वारा ग्यास बिक्री वितरण गर्ने डिपोहरूको अनुगमन। नेपाल र भारतबीच विद्युत खरिद दर 1.5% बढाउने सहमति। सहमतिले आगामी चैत तथा वैशाख महिनामा पर्ने सुक्खा मौसममा नेपालको विद्युत आपूर्ति व्यवस्थापनलाई थप सुदृढ बनाउने अपेक्षा। विवादित डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादका सम्बन्धमा विद्युत नियमन आयोगमा आगामी चैत 1 गते सुनवाई हुने। आयोगले दिने निर्णय चित्त नबुझेको खण्डमा मात्र आवेदकलाई अदालत जाने बाटो खुल्ने। अमेरिकी युद्धपोत युएसएस अब्राहम लिङ्कनमाथि इरानको आक्रमण। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको हत्या गरे यता हानाहान जारी। र 10 टोली सहभागी एन्फा महिला राष्ट्रिय लिग फुटबल आउँदो चैत 4 गतेदेखि सुरु हुने। उद्घाटन खेलमा न्युरो टिम र सङ्कटा क्लबले प्रतिस्पर्धा गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.